र
हामीलाई पवित्र शास्त्रहरूको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय हामी भित्रभित्रै जलेन र?
हेर्नुहोस् त, के हाम्रो हृदय भित्रभित्रै जलेन र? है, एक अर्काको एक दुसराको जीवन देखेर हाम्रो हृदय भित्रभित्र जल्नुपर्छ है। जल्नु भन्दाखेरि उनीहरूको देखेर जल्ने गर्ने होइन कि, तर जल्ने भनेको आत्मिक उन्नति हुने हो। म प्रभु कति राम्रो गवाई छ हो, होइन? मैले पनि यो जीवन लिनुपर्छ, बिताउनुपर्छ। त्यही कारण असल कुरालाई लिने हो, खराब कुरालाई लिने होइन, होइन? त्यस कारणले मार्था र मरियमको पनि कथा छ नि त्यहाँनिर, होइन? मार्थाले प्रभु यीशु मसीहलाई मैले यत्रो काम गरिरहेको छु, प्रभुको सेवा गरिरहेको छु, है, काम गरिरहेको छु, प्रभुको सेवा गरेको छु, मरियमलाई पठाइदिनुहोस् न प्रभु, मसँग केही सहयोग गरोस् न, काम गरोस् न, है भन्छ नि। र प्रभुले जाऊ मरियम, तिम्रो दिदीलाई अप्ठ्यारो भयो, त्यहाँ काम गर्न जाऊ भन्नुभयो, भन्नुभएन नि त। हेर मार्था, मरियमले असल कुरा के गरेको छ, रोजेको छ। पढिदिनुहुन्छ? भेटाउनुहुन्छ कतिमा? लुका कि मत्ती हो? समय सिद्धियो है, 5 मिनट छ अब के हुन्छ, के गर्ने होइन, समय हुँदैन प्रभुको वचनमा है, त्यहाँनिर भन्छ पढिदिनुहोस्, भेटाउनु परेकै असल हुन्छ है, नत्र भने समयको डरलाई नपढ्दा नि हुन्छ। मैले भनिसकेँ, मार्थालाई प्रभुले जवाफ दिनुभयो, ठिक छ, तिमीले पनि धेरै कुराको चिन्ता लिन्छौ, फिक्री लिन्छौ, धेरै कामको कुराहरूको है अनावश्यक चिन्ता फिक्री लिन्छौ, तर जे गरेको छ मरियमले असल गरेको छ कि त्यो मरियमले गरेको कुरालाई असल कुरा कसैले पनि के गर्न सक्दैन, खोज्न सक्दैन, है, खोज्न सक्दैन। सक्छ त? तपाईँलाई मैले पाएको प्रभुलाई, तपाईँ र मेरो आत्मा बाँचेको आत्मालाई अरू कसैले खोज्न सक्छ? सक्दैन नि। हामी एक करोड रोटी पकाएर दगुर्छौँ भने त खोसिहाल्छ है, खोज्छ त है।
अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ, र मरियमले त्यस असल भागलाई चुनेकी छ, जुन कुरा उसबाट खोसिने छैन।
भन्नुभयो मार्था मार्था गर्दछौ, आत्तिन्छौ, खाँचो छ, चुनेको छ, होइन त? यो कुरा तपाईँ हामीले के गर्नुपर्छ, रोज्नुपर्छ। साँचो सत्य भन्ने कुरा यही होइन, सत्यताको मण्डलीले लिने कुरा त्यही त हो नि, होइन र?